तपाई आफ्नो मोबाइलमा मोबाइल ब्याङ्किङ युज गर्नुहुन्छ, तपाई आफ्नो मोबाइलमा VPN use गर्नुहुन्छ, तपाई आफ्नो मोबाइलमा भएको सबै कुरा डाटाहरू एकदम सेक्योर चाहनुहुन्छ, तपाईको मोबाइल ह्याक नहोस् भन्न चाहनुहुन्छ भने तपाईले यो सेटिङ आफ्नो मोबाइलमा गर्नै पर्ने हुन्छ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला, फलो गर्नुभएको छैन मलाई फलो पनि गर्नुहोला, तपाईको केही पनि जाँदैन। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ।
तपाई आफ्नो मोबाइल स्क्रिनमा आउनुहोस्, त्यसपछि तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। यसरी ओपन गरिसकेपछि साथीहरू तपाई यो क्रोम ब्राउजरको माथि थ्री डट देख्नुभएको छ, तपाईले यहाँ टच गर्नुहोस्। यहाँ टच गरिसकेपछि सेटिङमा तपाईले टच गर्नुहोस्। सेटिङमा टच गरिसकेपछि साथीहरू अब तपाईले यहाँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ। जस्तै अब तपाईले कहाँ टच गर्ने भन्दाखेरि गुगल पासवर्ड एन्ड म्यानेजर भनेको छ, यहाँ तपाईले टच गर्नुपर्ने हुन्छ। तपाईले जति पनि आफ्नो मोबाइलमा जति पासवर्डहरू तपाईले युज गर्दै हुनुहुन्छ सबै यहाँनिर सेभ भएको हुन्छ। अब जस्तै यहाँ टच गरिसकेपछि यहाँ आइसकेपछि साथीहरू यो सेटिङको आइकन छ, यो सेटिङको आइकनलाई टच गर्नुहोला। अब त यहाँनिर कहाँ टच गर्ने भन्दाखेरि चाहिँ साथीहरू म तपाईलाई यहाँ टपमा भनेको छ, अफर टु सेभ पासवर्ड भनेको छ, यहाँ तपाईले यसरी यो दुईटालाई अफ गर्नुपर्ने हुन्छ है। यदि अफ गर्नु भएन भने तपाईको मोबाइलमा हर कुरा पासवर्डहरू हुन्छ, त्यो सेभ भएको हुन्छ, त्यो सबै गुगलले पनि ट्र्याक गर्न सक्छ। तपाईले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसैले तपाईको मोबाइल ह्याक गर्ने एकदम चान्स छ है त। यति गरिसकेपछि यो दुईटालाई अफ गरिसकेपछि साथीहरू तपाई फेरि एकचोटि ब्याक आउनुहोला। ब्याक आइसकेपछि तपाई पेमेन्ट मेथड भनेको छ, यहाँनिर तपाईले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू तपाईले पनि यो पेमेन्ट मेथड यो अफ गरिदिनु होला है। यदि अफ गरिसकेपछि तपाई सिधै ब्याक गर्नुहोला। अब तपाईको मोबाइल एकदमै सेक्योर छ, तपाईको मोबाइल ह्याक हुनबाट बच्छ, केही पनि हुने छैन।